Namaste and welcome to The Power Circle. I'm your host Susmi Kandel. Join us live every Tuesday at 9 p.m. on Bagmati Television HD. आज the power सर्कलमा हाम्रो अतिथि हुनुहुन्छ कृष्ण बहादुर थपलिया विवेक, समाजसेवी तथा युवा नेता, सोसियल सर्भिस, एजुकेसन र हेल्थ सेक्टरमा योगदान दिँदै आउनु भएको छ। नेपालकै उत्कृष्ट गाउँपालिका बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष, माओवादी केन्द्रको प्रदेश सचिवालय सदस्य, पूर्व माओवादी लडाकु कमान्डर, आफैमा शहीद परिवार र नेकपा माओवादीका युवा नेता समेत हुनुहुन्छ। Today we will have a deep conversation with him covering his political journey, current social activism र भविष्यका योजनाहरू। Stay tuned for an insightful and engaging discussion. नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँको बाल्यकालको ठुलो सपना थियो होला, के थियो?
मेरो बाल्यकालको सपना चाहिँ पढ्न सक्यो भने डाक्टर बन्छु, नत्र भने चाहिँ हेलिकप्टर खलासी हुन्छु भन्ने थियो।
माओवादी बन्छु थिएन?
यो पार्टीगत माओवादी बन्छु भन्दा पनि पार्टीगत रूपमा चाहिँ त्यो आफ्नो उमेर बढ्दै गएपछि आउने चेतना हो।
कति वर्षमा आयो म माओवादी बन्छु भन्ने चेतना?
मेरो परिवार नै सबै माओवादी नै भएको कारणले गर्दा हामी सानैमा समथिङ मेरो बाहरू चाहिँ अब पञ्चायतकालदेखि नै कम्युनिस्ट थिए। त्यस कारणले गर्दा सानोदेखि नै हामी थाहा पाएर हिँड्ने बेलाबाट चाहिँ हामी माओवादी कम्युनिस्ट।
माओवादी बन्नुभयो।
हजुर,
लडाकु जीवन सुरु गर्दा तपाईँ त बच्चै हुनुहुन्थ्यो होला, धेरै परिपक्व त भइसक्नु भएको थिएन।
जस राजनीतिमा यात्रा सुरु गर्दा 12 वर्षको थिएँ।
12 वर्षको उमेरदेखि राजनीति सुरु गर्नुभयो, माओवादी पार्टीलाई आत्मसात गर्दै आज यो ठाउँसम्म आउनुभयो।
हजुर,
शहीद परिवारको सन्तान पनि बन्नुभयो, तपाईँको परिवार पनि त्यति बेला गुमाउनु पर्यो।
हजुर,
त्यो समयलाई आज कसरी स्मरण गर्नुहुन्छ, त्यो अवस्थालाई?
यसो छ, अब युद्धकालमा आफ्नो परिवार गुमाउँदा स्वाभाविक रूपमा चाहिँ वेदना पीडा हुने कुरा भयो।
पीडा हुन्छ।
त्यतिखेर चाहिँ अब म अलिक सानै पनि थिएँ। अब त्यतिखेर त दिनौदिन अब सयौँ मात्रामा शहीद भइराखेका हुन्थे। त्यतिखेर अलि सहज जस्तो थियो। अहिले चाहिँ आएर धेरै कुराको होइन, अब गार्जेनको अभावको कुराले अहिले केही न केही महसुस चाहिँ अहिले खल्कि नै रहन्छ।
त्यो महसुस चाहिँ खड्किरहन्छ, अभाव खड्किन्छ। युद्धमा पनि तपाईँ होमिनु नै भयो।
53 सालदेखि आजसम्म निरन्तर छु।
युद्धमा होमिनु भयो। कुनै एउटा यस्तो घटना छ, त्यो घटनाले अहिले पनि तपाईँलाई बेला बेला झस्काउँछ?
यसो छ, अब जनयुद्धकालको बेलामा धेरै घटनाहरू त्यो आफ्नै आँखा अगाडि घटेका घटनाहरू छन्, आफैले सँग सबैको चाहिँ सहभागी भएर घटेका घटनाहरू छ, ती अनगिन्ती घटनाहरू छ। अब अहिले कुन व्याख्या गर्ने, कुन बयान गर्ने भन्नेको नै छ, हुँदैन, धेरै छन् त्यस्तो।
धेरै घटनाले झस्काउँछ।
हजुर,
तपाईँले जीवनमा सिक्नुभएको कुनै एउटा पाठ छ? माओवादी पार्टीमा लागेर जति युद्ध गर्नुभयो, लडाकु बन्नुभयो, परिवार गुमाउनु भयो, सबै घटनाहरू त ताजै छ नि त, विगत केही वर्ष अगाडि घटे पनि आफ्ना लागि त ताजै हुन्छ।
छ।
तर सबैभन्दा यो जुन घटना सबै कुरालाई समेट्दा कुनै एउटा पाठ सिक्नुभयो?
मेरो जिन्दगीको पाठ नै माओवादी हो। परिवर्तन, सकारात्मक सोच र सबैको सबैलाई सबै कुराको समान हुनपर्छ भन्ने समानताको।
सर्वथोक माओवादी। हामी सेकेन्ड सेगमेन्टमा छौँ, पावर टक यहाँ मेन कन्भर्सेसन हुन्छ। तपाईँ पूर्व कमान्डरबाट गाउँपालिकाको अध्यक्षसम्म बिचमा के के भन्नुभयो, धेरै क्षेत्रमा रहेर काम पनि गरिरहनु भएको छ, सामाजिक सेवादेखि लिएको व्यक्ति सेवा, परिवार सेवा, सिङ्गो राष्ट्र सेवामै लागिरहनु भएको छ। यो रूपान्तरण तपाईँमा कसरी सम्भव भयो?
राजनीतिक भने नै रूपान्तरण हो है। त्योमाथि झन् म माओवादी जनयुद्धबाट आएको एउटा सिपाही हुँ, अनि माओवादीको जनयुद्ध भने नै परिवर्तन हो। त्यस कारणले गर्दा परिवर्तनको विभिन्न रूपहरूमध्ये यो पनि एउटा रूप हो। जो म हिजो माओवादीको लडाकु थिएँ, त्यसपछि गएर अनि खुल्ला काल भयो, वार्ता काल भयो, त्यसपछि पार्टी निर्वाचनमा होमिने कुरा गयो, अनि निर्वाचन प्रक्रियामा फेरि मेरो चाहिँ भाग त्यतापट्टि पऱ्यो, गाउँपालिका अध्यक्ष हुनेमा मेरो पऱ्यो, त्यहाँ गयौँ, चुनाव उठ्यौँ र जनताको काम हामी गरिरहेका छौँ। यो परिवर्तन श्रृङ्खला फेरि अब भोलि अब कुन ठाउँमा चाहिँ मेरो काम गर्ने जिम्मेवारी पर्छ त्यही ठाउँमा फेरि गर्नुपर्छ र गरिन्छ पनि।
धेरैलाई लाग्न सक्छ माओवादी नाम सुन्ने बित्तिकै डर, एक प्रकारको त्रास छ नि त, मस्तिष्कमा त्यो छाप बसेको छ।
हजुर, छ छ
तपाईँले यसरी परिवर्तन गर्नुभयो कि परिवर्तन गर्ने पार्टी माओवादी हो भन्दै गर्दा धेरैलाई थाहा पनि त छ, हामी यसरी स्वतन्त्र रूपमा बोल्न पाइरहेका छौँ माओवादी पार्टीले गर्दा भन्ने धेरैलाई पनि छ।
छ।
तर त्यो डर त्रास हुँदाहुँदै पनि यति मजाले तपाईँले परिवर्तन गरिदिनु भयो। दुई दुई पटक गाउँपालिकाको अध्यक्ष बन्दै गर्दा देशको सबैभन्दा उत्कृष्ट गाउँपालिका बनाउन सफल हुनुभयो। यसको लागि सङ्घर्ष त गर्नु नै पर्यो होला।
होइन, सङ्घर्ष चाहिँ अहिलेको परिवेशमा सङ्घर्ष चाहिँ त्यो माथि पनि सरकारको नेतृत्व गर्ने सङ्घर्ष ठुलै नै छ। हजुरलाई भनेको कुरामा माओवादीदेखि डर त्रास भन्ने कुरा चाहिँ म तपाईँलाई के कुरा भन्छु भने, जसले समाजमा अन्याय अत्याचार गरेको छ ऊदेखि चाहिँ माओवादीको डर त्रास स्वाभाविक छ, होइन? उसलाई चाहिँ माओवादी डर त्रास भनेको स्वाभाविक छ। जसले सामाजिक काम गर्छ, जसले गल्ती गरेको छैन, उनीहरूसँग चाहिँ माओवादी आत्मीयता हुन्छ। तपाईँ हरेक गाउँमा टोलमा, सायद यहाँको घर गुल्मी भन्ने सुनेको छु मैले, गुल्मीमा पनि म 1.5-2 महिना बसेको छु। त्यहाँ पनि धेरै, मलाई त अहिले पनि याद छ, गुल्मीको दिब्रुङ दहतिर त्यो असार साउनमा मकै गोडेको, मकै गोडेर त्यहाँका समुदायसँग चाहिँ सँगै बसेर खाना खाएको। त्यसले गर्दाखेरिमा के छ भने जसले समाजलाई अन्याय गरेको छ, अत्याचार गरेको छ, उसलाई माओवादीदेखि डर हुनु स्वाभाविक हो। जो सामान्य गाउँका सामान्य नागरिक छ, जसले परिवर्तन चाहन्छ, जसले आफ्नो काम गरेर उसले जीविका उपार्जन गरेको छ, ऊ चाहिँ न हिजो जनयुद्धकालमा न आज र न भोलि पनि माओवादीको एकदम सहयात्रा र उहाँहरू माओवादीप्रति विश्वास हुन्छ। त्यही अनुरूप नै बेनीघाट रोराङकोमा चाहिँ माओवादी मलाई त्यहाँ पनि थियो, यो चाहिँ माओवादीबाट आएको मान्छे, त्यो माथि नपढेको मान्छे, भर्खरको उरन्ठ्यौलो केटो, यसले चाहिँ गर्दैन क्या हो भन्ने पनि थियो मसँग, होइन?
के गर्ला भन्ने एउटा विश्वास पनि नभएको अवस्था।
कोही कहाँ विश्वास पनि थियो, होइन? कोही कोहीलाई जसले मलाई चिन्थे उहाँहरूलाई विश्वास पनि थियो। अनि त्यसपछि त्यहाँ पनि समाज पनि छ नि त, पढे लेखेका दिग्गज विद्वान भन्नेहरू, राजनीतिमा म पचासौँ वर्ष लगाएर आएकाहरू भन्नेहरू पनि थिए, होइन? मेरो ठुलै चुनौती थियो। तर चुनौतीको बावजुद पनि मैले ती सामान्य मान्छे जो चाहिँ परिवर्तनको चाहने ती समुदाय, चेपाङ समुदाय, जसले भात नखाई नखाई, खाजा नखाई नखाई, पानी नखाई नखाई आएर च्यातिएको मजेत्रो ओढेर अनि पैतला फाटेका चाहिँ चप्पल बेगर आएर लाइन बसेर त्यो वैशाखको खडेरीमा भोट हाले ती समुदायको चाहिँ ती कुराले पनि मलाई पिन्च गर्यो। र मैले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ नराखिकन काम गर्नुपर्छ है, चाहिँ जनताको लागि काम गरी हेरौँ के हुँदो रहेछ। हिजो पनि हामी जनताको लागि नै काम गऱ्यौँ र आज सरकारमा पनि जनतालाई नै काम गर्नुपर्छ भनेर सोच्यौँ। त्यो अनुरूप आज बेनीघाट गाउँपालिका दुई दुईचोटि नेपालको सर्व उत्कृष्ट भएका छौँ।
उत्कृष्ट गाउँपालिका बन्न सफल भयो।
र जे होस् अब समय सकिँदै गर्दा मेरो गाउँपालिकाको समुदायले चाहिँ यो मान्छे मुसमुन्द्रेले चाहिँ बिगार्यो है, यसले चाहिँ गल्ती गर्यो, यहाँ यति गर्यो, यति खाएछ भन्ने चाहिँ छैन, सबैको विश्वासले जितिराखेको छु।
सबैको मन जित्न सफल हुनुभएको छ। खुसीसँगै दुःखद कुराहरू पनि छ। मैले थोरै एउटा प्रश्न जोडिहालेँ। तपाईँले सामाजिक सञ्जालमा पोस्ट गरिरहनुहुन्छ, जो अघि फाटेको मजेत्रो ओढेर त्यो समाजमा जाडो बिताउने परिवारहरू पनि कति हुनुहुन्छ, गरिब समुदाय हो, गाउँ हो, सहर जस्तो हुँदैन। तपाईँले राख्ने ती तस्बिरहरू कहिलेकाहीँ भिडियोहरू पनि देखिन्छ, यस्तो कारुणिक छ कि अब त्यो कसरी उहाँहरूले रात बिताउनुहुन्छ होला, त्यो बच्चाहरूले कसरी क ख सिक्छन् होला, पढ्छन् होला, सिंहको शरीरमा त्यो शरीर छोप्ने कपडा पनि हुँदैन, चप्पल हुँदैन। तर सामान्य कुरा हो नि त, एउटा कपडा चप्पल भनेको त सामान्य कुरा हो। ए त्यति कुरा पनि त एउटा गाउँपालिका अध्यक्षले गर्ने भन्ने कसैलाई हुनसक्छ। त्यसको बावजुद पनि तपाईँले निरन्तर सामाजिक सेवामा आफ्नो योगदान दिइरहनु भएको छ। म त त्यो एउटा वडा अध्यक्ष हो, म त्यो डेस्कमा बसेर काम गर्नुपर्छ, मैले अरू समाजमा किन हेर्ने, मेरो पार्टी अध्यक्षले समेत नहेरेको कुरा म किन हेर्ने भन्ने त्यो मस्तिष्कमा कहिल्यै त्यो कुराहरू आएन?
यसो छ, म नै त्यही परिवारबाट आएको हो। सायद मैले थाहा पाउने होइन, ठुलै हुने बेलासम्म चामलको भात दसैँ र तिहार, साउन साथ माघ साथ चैत दसैँ खाएर आएको मान्छे म, होइन? अब त्यस कारणले गर्दाखेरि म धन्न धन्नै 11-12 वर्षपछि मात्रै खुट्टामा चप्पल परेको, त्यतिखेर बबी चप्पल भन्ने पाउँथ्यो, यति बाक्लो होइन, चप्पल लाएर हिँडेको मान्छे म।
अनि चाहिँ त्यो पनि मेरो काम हो, किनभने ती समुदायलाई हँसिलो अनुहार बनाउन सक्यो भने मात्रै म स्वर्ग जान्छु जस्तो लाग्छ।
हो,
म हिजो ऐतिहासिक द्वन्द्ववाद पढेर आएको, त्यो वाद बुझेको मान्छे, अहिले चाहिँ म आध्यात्मिकवाद पनि पढ्छु होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ स्वर्ग छ होइन, स्वर्ग छ छैन मलाई थाहा छैन, तर अहिले आध्यात्मिकवाद पढेपछि चाहिँ स्वर्ग छ जस्तो लाग्छ।
समाजसेवा गर्नुपर्छ।
अनि चाहिँ समाजमा राम्रा काम गऱ्यो भने चाहिँ स्वर्ग जान्छ भनी भन्दो रहेछ क्या त्यहाँ।
त्यसो भए तपाईँ स्वर्ग जाने बाटो तय गर्दै हुनुहुन्छ।
अनि भनेपछि म स्वर्ग जाने बाटो तय गर्दैछु। त्यस कारणले गर्दा त्यसकै भिन्न रूप चाहिँ समाजमा त्यस्ता जो तपाईँको के भन्छ अरे चाहिँ पिछडे वर्गका, दलितका, चेपाङका, अनि काम गर्दा गर्दै पनि आफ्नो स्तर उन्नति उकास्न तपाईँको नसके ती किसानहरूका होइन बालबच्चाहरूलाई या उहाँको परिवारहरूलाई खुसी दिनुपर्छ भनेर हामी काम गरेका छौँ।
पिछडिएका गरिब नसकेका
त्यही अनुरूप धेरै कामहरू गरेका छौँ हामीले। जस मलाई के लाग्छ भने मेरो गाउँपालिकाको समुदायलाई मैले खुसी नै राखेको छु।
राख्नु भएको छ, त्यो हामी प्रष्ट देख्छौँ। नेपाल सरकारले पनि पटक पटक देखिसकेको कुरा हो। माओवादी आन्दोलनले तपाईँलाई बनायो, विवेक बनायो, तर अहिलेको माओवादीले लाग्दैन तपाईँलाई हजारौँ युवाहरू गुमाइरहेको छ, पार्टी परित्याग गर्नेको सङ्ख्या क्रमशः बढ्दो छ, किन?
यसो हो, माओवादी पार्टीले मलाई बनायो। माओवादी पार्टी भने नि फेरि प्रचण्ड हो, हाम्रो आदर्श व्यक्ति प्रचण्ड हुन्। र अहिलेको युवा जेनेरेसनको म नि युवै हो होइन, म अहिले 40को लाइनमा छु, जस अन्डर 40 भन्दा पनि खासै केही फरक पर्दैन। चाहिँ म पनि युवा हुँ, यो देश मेरो पनि हो, तर म अनपढ नपढेको गवार पनि हुँ एउटा हिसाबले, तर अर्को हिसाबले म यो नेपालको शिक्षित पनि हुँ। र म तपाईँलाई यसमा के कुरा जोड्छु भने यो जेनजी आन्दोलनपछि अस्ति मलाई एकजना वडा नम्बर 1 भनेको मेरो लेक बेल्ट पर्छ र त्यहाँ धेरै बाहुल्यता तामाङ समुदायको छ र अलिकति 30-35 घर मात्रै चेपाङ समुदाय बसोबास छ। त्यहाँका एकजना, नाम त अहिले म भन्दिनँ, एकजना नानी सम्भवतः विदेश हुनुपर्छ, मैले मात्रै थोरै कुरा तपाईँलाई क्लिप जोड्न आँटेको। उनले मलाई 3टा सुझाव पठायो मेलमा। त्यहाँको पपुलेसन झन्झनै 2200देखि 2500 छ, भोटर सङ्ख्या 1200 समथिङ छ। त्यहाँ चाहिँ मेरो एउटा स्वास्थ्य चौकी छ र त्यहाँ 3जना कर्मचारी छ। त्यहाँ एउटा मावि विद्यालय छ, एउटा 8सम्मको आधारभूत छ र अर्को तपाईँको के भन्छ अरे चाहिँ दुईवटा के अरे 5वटा आधारभूत विद्यालय, 6वटा आधारभूत विद्यालय छ। त्यसो हेर्दाखेरिमा त्यहाँ 8वटा विद्यालय छ त्यो वडामा। अनि त्यो एउटा चाहिँ लेख पर्छ र ती नानीले मलाई 3टा सुझाव पठाएछन्। मैले थोरै भन्न आँटेँ, यो युवा पङ्क्ति गुमायो माओवादीले भन्ने शब्दमा मैले आन्सर दिन आँटेँ। ती नानीले एउटा के भनेछ भने वडा नम्बर 1 मा अस्पताल चाहियो, अस्पताल चाहियो, स्वास्थ्य चौकीले भएन भन्नुभयो। दोस्रो नम्बरमा वडाभरिका सबै रोडहरू चाहिँ पिच गर्नुपर्छ, कच्ची बाटोले भएन भन्नुभयो। तर कुनै पनि गाउँ छैन कि मेरो गाउँपालिकामा मोटर बाटो नपुगेको होइन, कच्ची नै पुर्याउने हो हामीले, पिच गर्नुको आफ्नै प्रक्रिया छ र आफ्नै क्षमता छैन त्यसमा।
हो।
अर्को तेस्रो नम्बर चाहिँ त्यहाँ सार्वजनिक गाडी थोरै छ, एउटा बस चल्छ, एउटा बसमा पनि कोही कोही बेला पेसेन्जर हुँदैन, सधैँ पेसेन्जर हुँदैन भनौँ।
हो हो।
अनि चाहिँ सरकारी त्यो के भन्छ चाहिँ सार्वजनिक गाडीहरू चाहिँ बढाइदिनु पऱ्यो भनेर चाहिँ लेख्नु भएछ। म हाँसेँ। अनि भनेपछि हाम्रा पढे लेखेका मान्छेहरूको सोच र चेतना त्यता छ, त्यो सोच र चेतनाले अब हामी यहाँ चाहिँ काम गर्छौँ त, काम गर्छौँ।
युवाहरू।
अहिले म धेरै टिकटक हेर्छु र धेरै पढेलेखा युवाहरूको म कुरा सुन्छु। मैले त्यो कुरा सुन्दा चाहिँ के बुझ्छु भने ती पढेलेखा भाइ बहिनीहरूले पहिला आफूलाई बिर्सेर, आफ्नो आमालाई बिर्सेर, आफ्नो समाजलाई बिर्सेर क्वेसन गरिरहेको छ, जहाँ कि अर्का कुरा गरिरहेको छ।
हो,
पहिला मैले मेरो घर बलियो बनाउनुपर्छ। त्यसैले त मैले आज हुन त म एउटा राष्ट्रिय लेभलको के भन्छ चाहिँ नेता हुँ होइन मेरो पार्टीमा, तर मैले मेरो आज जहाँ तपाईँको जिम्मेवारी परेको छ त्यो जिम्मेवारीमा मैले पुरा गर्नुपर्छ। त्यसैले मैले मेरो गाउँपालिका बलियो बनाउनुपर्छ, मेरो गाउँ तपाईँको गाउँपालिका विकास गर्नुपर्छ भनेर सोचिरहेको छु र तब आज म त्यहाँ काम गरिरहेको छु होइन। त्यसैले आज हाम्रो चाहिँ कहाँ छ भने बुझाइ कहाँ कहाँ परछ, सोच कहाँ कहाँ परछ, यो सोचले के गर्छ भन्ने कुराको विश्लेषण सायद अन्तिमसम्म आउला,
यो प्रक्रिया पुरा गर्नुपर्छ भन्ने चेतना कमी भएर पनि हुनसक्छ।
कुराको चेतना छैन। तर अहिले चाहिँ मेरो आमाले मलाई पेटमा 9 महिना 10 महिना राखेर अनि एक दिनको शिशु पाएको हो भन्ने कुरा चाहिँ बुझ्दैन। म एक दिनको शिशु च्याँ गरेर जन्मेर 6 महिनासँग आमाको मात्रै दुध खाएर त्यसपछि बिस्तारै टुकु टुकु बामे सर्दै यहाँ हिँड्न सकेको भन्ने कुरा बुझेर म यहाँ पुगिसकेँ, यो हुनुपर्छ भन्ने मलाई सम्भव लाग्दैन। र विश्व, म त तपाईँको यो टेलिभिजन मार्फत विश्व विकास अहिलेका पढेलेखा युवा जेनेरेसनलाई विश्व विकासको हिस्ट्री हेर्न पनि अनुरोध गर्छु र थोरै भागवत पढ्न पनि भन्छु। आजभन्दा धन्य धन्य 4-5 हजार वर्ष अगाडि लेखेको वेदव्यासले लेखेको किताब चाहिँ आजको समाजमा रियालिटी भइरहेको छ, त्यो कुरा पनि पढ्न भन्छु म।
आजको युवाहरूले त्यो पढ्न जरुरत छ लाग्छ तपाईँलाई?
त्यो पढ्न जरुरत छ, जरुरत छ। फेसबुकमा झुन्डेर टिकटकमा हेरेर मात्रै देश विकास हुँदैन।
हो, निकै मिठो जवाफ दिनुभयो। सुन्नुहुन्छ होला अहिलेको जेन्जी पुस्ताहरूले अथवा भनौँ युवा पुस्ताहरूले। युद्धकालको आदर्श र अहिलेको सत्ता कतिको परिवर्तन भयो?
सेम टु सेम छ।
परिवर्तन गर्नुपर्छ भनेर युद्ध गर्नुभएको होइन?
हो, परिवर्तन गरिरहेछौँ नि। युद्धमा पनि हामी परिवर्तन गऱ्यौँ। भलै कति कति घटनाक्रमहरू चाहिँ तपाईँको नसोचे भयो होला, बिर्सन नसक्ने भयो होला, त्रुटिपूर्ण भयो होला, त्यो म मान्दछु। तर अहिले पनि म त्यही युद्धक्रम, युद्धकै कुराको बिचमा छु। त्यसैले युद्धको नि परिवर्तन हो र अहिले म गाउँपालिकाको नि धेरै जीवनस्तर परिवर्तन गरिरहेको छु। म त झन् एउटा जेनेरेसनै परिवर्तन गर्ने प्लानमा छु, होइन, हुँदैछ।
कहिले हुन्छ त्यो परिवर्तन?
मैले आवासीय विद्यालय बनाएर गरिब चेपाङ दलित र तपाईँ गरिबका बच्चाहरूलाई 12सम्म निःशुल्क पढाउने आवासीय विद्यालय बनाएर सोचिरहेको छु। जो भनेको अहिले 1-2 मा पढ्दै गरेका बच्चाहरू 12 पास गर्छन् र उनीहरूले बिहे गर्छन् र उनका बच्चाहरू चाहिँ अब आफैले पढाउन सक्षम हुन्छन्। जो हामी आज तिम्रो बच्चा पढाउन ल्याऊ, ड्रप आउट नगर, बच्चा पढाऊ, बालविवाह नगर, जो हामी भन्न पर्ने कुरा छ नि, अब सम्भवतः आउँदैन।
त्यो अवस्था आउँदैन
यो अब 12 वर्ष अहिलेको युवाहरूको 20 वर्षपछि चाहिँ त्यो अवस्था आउँदैन। त्यसैले एकदम पाउँछ।
भनेपछि हामी देख्न पाउने रहेछ।
म त भन्छु एउटा नेताले 50 वर्षपछिको योजना सोचेर काम गर्नुपर्छ।
माओवादी आन्दोलनको जुन बलिदान थियो तपाईँले पनि दिनुभयो, तपाईँको परिवारले दिनुभयो, सिङ्गो राष्ट्र जति माओवादीमा लागिरहनु भएको थियो, आबद्ध हुनुहुन्थ्यो, उहाँहरूले दिनुभयो। माओवादी आन्दोलनको बलिदानले अहिलेको सत्ता संरचना बदलेको छ?
छ। माओवादीको जनयुद्धको बलिदानले अहिलेको यो व्यवस्था हिँडिरहेको छ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, थोरै म अन्तर्राष्ट्रिय परिवेश पनि जोड्दै यहाँ। आज पश्चिमा मुलुकहरू विशेष गरिकन अमेरिकन जस्ता राष्ट्रहरू चाहिँ डेमोक्रेट हो, कम्युनिस्ट मान्दैन, तर उनीहरू पनि तपाईँको मार्क्सले लेखेको मार्क्सवादी सिद्धान्त नैमा हिँडिरहेको छ। आज नेपाल माओवादीको जनयुद्धको सिद्धान्तमा हिँडिरहेको छ। हिजो म त भन्छु, तपाईँलाई जोडिहाल्छु, नेपालमा दुईटा नेता मान्दछु म, एउटा पृथ्वीनारायण शाह, अर्को प्रचण्ड। उदाहरण पनि दिन्छु म। पृथ्वीनारायण शाहले टुक्रिएर बसेका 22-24 राज्यहरूलाई एकीकरण गर्नुभयो, 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला बनाउनु भयो, धनधनै 3500 गाविसहरू बनाउनु भयो।
75 जिल्ला।
आज प्रचण्डको जनयुद्धमा प्रचण्डले तपाईँको संविधान तपाईँको पुनर्लेखन गर्नुभयो र देशको शासकीय स्वरूप र पुनर्संरचना गर्नुभयो। त्यसलाई 7 प्रदेश, 77 जिल्ला, 753 स्थानीय तहहरूमा तपाईँको के अरे चाहिँ यसलाई विकास गरिदिनु भयो। आज हिजो 1 लाख 5 लाखको बजेट माग्न गाउँका मान्छेहरू काठमाडौँ आउँथे, सायद तपाईँकै गुल्मीका मान्छेहरू एउटा नेताको फेर समातेर काठमाडौँ आउँथे 5 लाखको बजेट माग्न। आज तपाईँकै गुल्मीको एकजना किसान दाईले तीकै एकजना दलित दिदीको हातबाट 5 लाख 10 लाखको बजेट गाउँको विकास गरिरहेको छ। भएको छैन त विकास? मै तपाईँ र मसँगै सायद त्यतै हुनुपर्छ। 59मा गुल्मीमा हिँड्दा गुल्मीका धेरै गाउँहरूमा मोटर बाटो थिएन, आज सायद गुल्मीका हरेक गाउँहरूमा मोटर बाटो छ।
हो,
यही हो परिवर्तन। परिवर्तन हुन त टाइम लाग्छ नि, होइन?
तर जसरी हुनुपर्ने थियो तीव्र गतिमा भइरहेको छैन।
बास ठिक छ, त्यसको पनि उदाहरण छ। हामी परिवारमा सबै खालको मान्छेहरू हुन्छौँ, होइन? एउटा बाउलाई 4 भाइ छोरा मिलाउन कति गाह्रो छ, छुट्टिएर बस्छ बुहारी ल्याइसकेपछि, होइन? 4 भाइ छोराको सोच फरक फरक हुनसक्छ। यो त देश धेरै मान्छे मिलाउनु पर्ने हुन्छ। फेरि माओवादीले लडाइँ टु लडाइँ मार्फत यो देशमा आफ्नो विजय प्राप्त गरेको होइन। यहाँ त राजतन्त्र अनि अन्य राजनीतिक पार्टी र माओवादी हिजो युद्धमा भएका माओवादी पार्टीहरूको त्रिपक्षीय सम्झौता हो। त्रिपक्षीय सम्झौतामा सबैका कुराहरू अटाउनुपर्छ होइन। तपाईँको र मेरो सम्झौता भयो भने तपाईँको पनि केही कुरा माग सम्झौता हुनु पऱ्यो, मेरो पनि केही माग हुनु पऱ्यो। त्यसो हुँदा खिचडी बन्छ। त्यो बिस्तारै त्यसलाई त्यो अनि त्यो त्रिपक्षीय तपाईँको गएर सम्झौताबाट चलेको देश त्यसलाई बिस्तारै बिस्तारै विकास गर्दै गर्दै त्यसलाई थिक्रिँदै थिक्रिँदै राम्रा पक्षहरूलाई विकास गर्दै गर्दै गर्नुपर्ने एउटा पाटो छ। अर्को कुरा फेरि नेपालको राजनीति तपाईँको सवालमा चाहिँ एकले अर्कालाई निषेध र तपाईँको निषेधको पोलिटिक्स गर्यो। यहाँ एउटा पार्टीले राम्रो काम गर्यो, त्यो इँटा त्यहीबाट अर्को पार्टीले आएर राम्रो काम थप्दै जाने भन्ने चाहिँ त्यो सिद्धान्त डेभलप गरेन। त्यो एउटा हाम्रो लागि ब्याड पनि हो। सायद त्यही ब्याडमै आज हामी जेनजी आन्दोलन तपाईँको भोगिरहेका छौँ होइन। युवाहरूले परिवर्तन चाहिरहेको छ, म त्यहाँ पनि अहिले पछि आउँला। तर चाहिँ एउटा पार्टीले तपाईँको राम्रो कामको आधीसम्म इँटा हाल्यो अनि अर्को आइस इँटा भराभुरुङ भत्कायो, जग भत्काइदियो, फेरि अर्को जग हाल्न चाहन्छ, अनि घर त कहिले बन्छ र जगको जगमै जाने भयो। त्यसले गर्दा हो त्यही चाहिँ समस्या छ,
घर बन्न सकेन। यो अर्थमा बुझौँ हाम्रो देश चाहे जस्तो भने जस्तो बन्न सकिरहेको छैन।
बन्न सकेको छैन,
बन्ला नबन्ला त्यो निकट भविष्यमा थाहा हुन्छ।
बन्छ, समस्या छैन, बन्छ।
बन्छ भनेर त म नजन्मिँदैदेखिका भाषणहरू पनि मेरो अघिल्लो पुस्ताहरूले सुन्दै आउनुभएको थियो।
गुड। यसो छ, यसमा चाहिँ कुरा के छ भने अहिलेको आन्दोलन छ नि, नेपालको जेनजी आन्दोलन, हुन त केही युवाहरूलाई लाग्यो होला हामीले नै गरे हौँ भनेर। ती युवाहरूले लागेका युवाहरूलाई सायद तपाईँको मिडियाबाट मेरो कुरा सुनेपछि टिकटकमा मेरो भयङ्कर विरोध पनि गर्नुहोला, तर म उहाँहरूसँग प्रत्यक्ष एकदम बुँदागत रूपमा चाहिँ मेरो उत्तर दिन म एकदम सक्षम छु, तयार छु म।
तयार हुनुहुन्छ।
तर यो चाहिँ उत्तरको विगत 15 वर्षदेखिको विकासको श्रृङ्खलालाई पश्चिमाहरूले मन नपराएको चाहिँ यो उपज हो,
छ। तर कतै कतै सुन्नुभयो कि भएन, तपाईँ त पार्टीमै आबद्ध हुनुहुन्छ, राम्रा भन्दा पनि नराम्रा कुराहरू धेरै सुन्नमा आउँछ, सम्भवतः सुनि पनि रहनु भएको छ।
स्वाभाविक छ।
कतै यो जेनजी आन्दोलन बिथोलिनु माओवादीको ठुलो हात छ भन्ने पनि कतै कतै हल्ला पनि आइरहेको थियो।
यसो छ, माओवादीमा पनि जेनजी छ नि, छैन?
छ।
परिवर्तन चाहने युवाहरू छ, हाम्रोमा पनि बुढाखाडा छन्, स्वाभाविक छ। तर माओवादीले जेनजीलाई ह्यान्डलिङ गरे या माओवादीसँग जेनजीसँगको आन्दोलनमा माओवादीले भड्कायो भन्ने यो दुष्प्रचार गरेको छ नि, ती चाहिँ असत्य हो, त्यो चाहिँ निराधार हो, बोर हो। जेनजी आन्दोलनबाट सिद्धिँदै गएको देशलाई बचाउन निमित्त ठुलो पहल कदम चाहिँ अध्यक्ष प्रचण्डले लिनुभएको छ। त्यो यो देश रहनेमा चाहिँ ठुलो हात चाहिँ प्रचण्डको हो। प्रचण्डले राष्ट्रपतिलाई कन्भिन्स गर्नुभयो। अरू अरू फर्दर कुरा तपाईँहरूलाई बिस्तारै म भन्दै जाउँला, तर प्रचण्डले देश बचायो होइन।
आजै बताइदिनुहोस् न, किन लुकाएर राख्नु?
सबै कुरा चाहिँ एकैचोटि फेरि सबै कुरा खाँदा पनि मिठो हुँदैन, बिस्तारै मान्छे भोग्दै आउँछ, भोग्दै आउँछन्, बुझ्दै पनि आउँछन् होइन। देश सकिसकेको थियो। किन सकिएको थियो भने यहाँहरू त धेरै पढेलेखा मान्छे, धेरै बुझ्नु भएको छ। आज हैटी र कङ्गोका हिस्ट्री हेर्नुहोस् न, हामी गाउँमा छिमेकी हुन्छ, गाउँमा केही धनाढ्य मान्छे हुन्छ। म एउटा सामान्य छिमेकीको कुरा गर्छु। म गाउँमा धनाढ्य छिमेकी, म धनाढ्य भएँ भने, मैले 2-4 रुपियाँ कसैलाई सापर दिने भयो भने मैले मेरो छिमेकीहरूलाई चाहिँ गरिबै होस् भन्न चाहन्छु। किनभने मैले उसलाई 2-4 उसलाई पर सापर दिन्छु, उसलाई कान्छा आइज मेरो काम गरिदिए भनेर काम लाउन पाउँछ। अनि मेरो छिमेकी पनि धनी भयो, राम्रो भयो, खुट्टा टेक्न सक्ने भयो भने उसले मेरो कुरा सुन्दैन, ऊ पनि त मेरो लेभलमा आउँछ नि। हो, पश्चिमाहरू चाहिँ त्यो चाहन्छ। अनि आज हैटी र चाहिँ कङ्गो हेर्नुहोस् त, नेतृत्वविहीन बनाइदिने। नेपालको नि अभ्यास त्यही थियो
माओवादीले बचायो भन्न खोज्नुभएको हो?
होइन। मैले भनेको मतलब चाहिँ नेपालको पनि अभ्यास त्यही थियो। नेपालको राजनीतिक पार्टीहरूका नेताहरूलाई सिद्ध्याइदिने, लिडर सिद्ध्याइदिने, अनि त्यसपछि आज एउटालाई तपाईँको गएर नेता बनाउने, त्यसले राम्रो हुँदैन, फेरि अर्को विद्रोह हुन्छ, फेरि अर्को बनाउने 6 महिना, अनि यसले अस्थिरता पैदा गर्ने। त्यसपछि अनि पश्चिममा जस कहाँबाट को को आउनु पर्ने हो त्यो सबै सेटिङमा छ, अनि आउने, अनि ट्याक्क मिलाएर अनि त्यसपछि ए यहाँ त यस्तो भयो नि भनेर त्यो बहानामा यहाँ क्याम्प खडा गरे। हजुरलाई मैले बताइदिउँ, जेनजीको आन्दोलनपछि 23 गतेको आन्दोलनपछि 24 गतेबाट प्रधानमन्त्रीको भ्याकेन्सी तपाईँको के भन्छ अरे आर्मी हेडक्वार्टर र तपाईँको भद्रकालीको चाहिँ सडकमा गऱ्यो नि, त्यो नाटकै मात्रै थियो। किन यो देशको प्रधानमन्त्रीको भ्याकेन्सी त्यहाँ हुन्छ होला र? होइन नि। सामान्य बुझ्ने नागरिकले पनि बुझौँ त, एक दुई दिन त त्यहाँ लफडै भयो, दुनियाँ कुरा भयो, के के भयो भयो होइन, हामी हेरेर बस्यौँ। त्यस कारणले गर्दा म त तपाईँको मिडिया मार्फत तमाम युवा साथीहरूलाई के भन्छु भने हामी सम्हालिनुपर्छ, नेतृत्व गर्ने मान्छेहरूले सम्हालिनुपर्छ।
तपाईँहरू यसरी सम्हालिनु भयो, यो सबैले देखेको कुरा पनि हो। तपाईँलाई अझै बढी थाहा छ, अब कति कुरा भन्न सक्नुहुन्छ कति सक्नुहुन्न। यो जुन आन्दोलन भयो नि 23 गते र 24 गते, 24 गते धेरै आगजनी भयो, तोडफोड भयो, तर माओवादीका कार्यालयहरू, माओवादीका व्यक्तिगत सम्पत्तिहरूमा त्यति धेरै हानि नोक्सानी नहुनुको कारण पनि माओवादी हो भन्ने आयो नि त।
किन भएको छ नि?
धेरै धेरै कम भएको छ माओवादीको, एमाले र कङ्ग्रेसको तुलनामा धेरै कम हो नि त माओवादीको।
होइन, भएको छ। यसो छ, हामीसँग धेरै कम छ नि। यसो हो, हाम्रो धेरै कम सम्पत्ति छ नि। हाम्रो पार्टी त सर्वहारा वर्गको चाहिँ पार्टी, त्योबाट नेतृत्व गरेर आएको नेताहरू हामी, हाम्रो सबैको छिट्टै काठमाडौँमा घर कहाँ छ र? भएकाहरूको त पोलिहाल्यो नि। हाम्रो कार्यालय पोल्यो, हाम्रो घर पोल्यो, साथीहरूको जसको थियो उसको पोल्यो, भाडामा भएका घरका सामानहरू तपाईँको त्यहाँबाट निकालिए होइन। तर अब भएको पोल्या हो। मेरो चाहिँ धारणा के छ भने यसमा राजनीतिक पार्टीका नेताहरूको घर पोल्नु त्यो धेरै नाजायज पनि होइन, मैले यसलाई सामान्य रूपमै लिन्छु। युवाहरूलाई मेरो सुझाव छ, किनभने राजनीतिमा लागेर लामो समय राजनीति लागेर काठमाडौँ ठुल्ठुला महल बनायो भन्दा वितृष्णा पैदा हुन्छ, यसले भ्रष्टाचार गरेर खायो होला भन्ने त्यो स्वाभाविक हो। तर सरकारी संरचना पोल्नु चाहिँ त्यो बेटीको। फेरि त्यही कुरा सुनेर तैँले पनि हिजो चाहिँ सरकारी संरचनामा बम पड्काएन भत्काएन भन्नु होला होइन। तर हामीले भत्कायौँ, हामी त्यो धेरै कम बुझेछौँ जस्तो लाग्यो मलाई अहिले मेरो बुझाइमा होइन। तर अब चाहिँ भोलि बिहान सरकारको नेतृत्व गर्दा उहाँहरू पनि तपाईँको अहिले उहाँहरूकै सरकार छ, उहाँहरूको घरको सरकार भन्ने पनि त्यही सरकार कार्यालय हो नि है। त्यसले गर्दाखेरिमा चाहिँ अनि सरकार कार्यालय ध्वस्त हुँदा निर्माण गर्ने पनि त्यही राज्यकै पैसाले हो, विकास बजेट त त्यहाँ चाहिँ तपाईँको चाहिँ लाग्ने भयो। त्यसले गर्दा मेरो चाहिँ सल्लाह चाहिँ अबको आन्दोलनहरूमा सरकारी संरचनाहरू चाहिँ नचलाउँ, बरु व्यक्तिका मैले भन्छु ठिक छ, राजनीतिक पार्टीका नेता साथीहरूको चाहिँ अब यो राजनीतिले वितृष्णा भएको आन्दोलन हो र उहाँहरूको चाहिँ घर भत्काउँदा चाहिँ ल है सकभर त यो क्षति हुनु हुँदैन, मेरो एकदम धारणा यतापट्टि छ होइन। किनभने अब द्वन्द्वले हिंसाले
तर व्यक्तिगत संरचना भत्काइदिए हुन्छ भन्न खोज्नुभयो
होइन होइन भत्काइदिए हुन्छ भन्ने होइन, बरु सार्वजनिक सम्पत्ति भन्दा व्यक्तिगत संरचना नै केही छैन।
भनेपछि माओवादीको गुण तपाईँमा कहिले पनि नहट्ने भयो, भत्काउने बिगार्ने।
मैले भन्न आँटेको कुरा त्यसो होइन, कुरा के हो भने नेता साथीहरू लामो समय राजनीति भनेको सोसल वर्क हो नि होइन,
अब राजनीति गर्नेले मानौ कुनै मन्त्री हुनुहुन्थ्यो, पूर्व मन्त्री हुनुहुन्थ्यो, उहाँले काठमाडौँमा घर बनाउनु भयो भन्दैमा भ्रष्टाचार गरेरै बनाएको भन्ने त हुँदैन नि त।
बास हो। अहिलेको सोचाइ त्यो भयो क्या युवाहरूको र हामी सबैको पनि। राजनीति गर्ने मान्छेले भ्रष्टाचार गरेर घर बनायो भने काठमाडौँ घर बनाउनु त 1.5-2 करोड लाग्छ होइन।
सामान्य कुरा हो काठमाडौँमा घर बनाउन।
यसो सामान्य होइन, असामान्य कुरा हो होइन।
छोराछोरी विदेश जान सक्नुहुन्छ, साथीभाइ हुनसक्छ, कसले बनाइदिएको हुनसक्छ,
यसो साथीभाइले दियो र बनायो भन्ने चाहिँ यो बाहिर देखाउने कुरा मात्रै हो होइन।
हुनसक्छ नि, कोही साथीले गरिदिन सक्छ।
म पत्याउँदिनँ अहिले,
तपाईँले अहिले गरिब दुखी जनतालाई हेरिरहनु भएको छ भने त्यसरी नै गरिब सोचेर कोही साथीले गरिदिएको हुनसक्छ नि त।
बास यसो हो होइन, यसो हो। मैले मेरो बाउको सम्पत्ति बेचेर हेरिरहेको छैन नि, यति भन्नु पऱ्यो। म राज्यको सम्पत्ति मैले सही युटिलाइज गरेको छु, यति मात्रै कुरा हो।
तपाईँले त्यो लेभलमा गएर कमाएको भए त्यो पनि त गर्नुहुन्थ्यो।
तर होइन, तर यसो हो, म के भन्छु भने यो सम्पत्तिको कुरा गर्दा चाहिँ कसैले मलाई मेरो चाहिँ के अरे दाइले भाइले साथीले दिएर म यो घर बनाएँ घर किनेँ भन्ने कुरा चाहिँ म पत्याउँदिनँ, यो मेरो दिमागले पत्याउँदैन। किनभने उखान छ क्या बुढापाकाको, त्यो के अरे धन पैसा दिएपछि महादेवको पनि तिन नेत्र भनेर होइन। त्यसले गर्दा त्यो कुरा फेरि शास्त्रमा पनि त्यतिखेर पनि धन दौलतको कुरा त्यहाँ रहेछ। मैले अहिले पढ्दै आएको त्यो म अहिले यतापट्टि धेरै नजाउँ, हामी यतापट्टि म गइनँ। तर मेरो चाहिँ मुख्य भन्न लागेको मकसद के थियो भने सार्वजनिक सम्पत्तिहरू हामी सबैको हो।
तर राजनीति गर्ने मान्छेहरूले काठमाडौँमा घर बनायो भन्दा थोरै गाउँमा वितृष्णा हुन्छ। सिम्पली बताएँ, आज म गाउँमा छु, मलाई बज्रमाला छोरो भनेर चिन्छ, म सामान्य एउटा नागरिक हुँ। म चुनाव जितेर 6-8 महिनामा चाहिँ काठमाडौँ आउने बित्तिकै काठमाडौँबाट 2 करोडको पजेरो चढेर गाउँ गयो भने त अन्तकोले चाहिँ मलाई नेता वा हो भन्ला, तर मेरो गाउँकोले चाहिँ बज्रमाला छोरो अझ केही थिएन, आज यसले भर्खर गरेर कमाएछ भनेर गाउँले भन्छ होइन।
त्यस्तो केसमा त अनुगमन अनुसन्धान गर्नुपर्छ।
त्यो अनुसन्धान, नेपालको अनुसन्धान अनुगमन त उयो एउटा कथा छ क्या।
तपाईँहरूले नै बिगारेको हो क्या यो अनुसन्धान अनुगमन? तपाईँहरू जस्तै पार्टीमा लाग्ने विशिष्ट व्यक्तित्वहरू उच्च होदामा हुनुहुन्छ जो, उहाँहरूले नै बिगार्नु भएको हो क्या
यसो हो, यो बाहिरी बुझाइ चाहिँ यसो, यो बाहिरी बुझाइ चाहिँ ठिक छ, तर मेरो बुझाइ चाहिँ म एउटा सरकारको प्रमुख, नेपालमा जति पनि समस्या भएको ब्युरोक्राट्सले गर्दा हो, ब्युरोक्राटहरूले गर्दा हो।
यो कुरा त स्वीकार्नुपर्छ तपाईँले, हो भन्नु न।
म एउटा उदाहरण दिन्छु तपाईँलाई। म गाउँपालिका अध्यक्ष, म एउटा सरकारको प्रतिनिधित्व गर्छु। मैले खान चाहेँ भने म सिङ्गलले खान सक्दिनँ, किन? मभन्दा मुनि को हुन्छ? पूर्व प्रशासनिक अधिकृत, लेखा, इन्जिनियर, योजना शाखा। हेर्नुहोस् है, मैले 1 लाख पैसा भर्चार गर्न पर्यो भने योजनाले मिलाइदिनु पर्यो, इन्जिनियरले हेरिदिनु पर्यो, लेखा अब अझ स्टोर छ, स्टोरबाट होइन त्यस बल्ल पूर्व प्रशासनले सही गर्छ।
लेखा भयो।
5-6 वटा डिपार्टमेन्ट तल छ। मैले 1 लाख खाँदा उहाँले पनि 1 लाख खाँदा 5-6 लाख त उहाँले खानुहुन्छ नि होइन। फेरि मलाई खाने दौर तरिका सबै त उहाँले सिकाउने हो नि। कुनै पनि नेपालको संयन्त्रमा, नेपालको संरचनामा मन्त्रीले सिधा के भन्छ चाहिँ सही गरेर चेक काट्ने सिस्टम छ र सचिवले होला नि, होइन त? टिप्पणी उठाउनु त एउटा शाखा अधिकृतले होला नि, त्यहाँ टिप्पणी फाइदा टिप्पणी उठाउनु आउनु पर्यो होला नि। त्यसले गर्दा आज परिवर्तनको ब्युरोक्राट भयो त। म त भन्छु नेतृत्व गर्ने राजनीतिक पार्टीका नेतृत्व गर्ने साथीहरूले आफ्नो भविष्य बिर्सिए, आफ्नो आएका विगत बिर्से, यो चाहिँ कुरा क्लियर हो, सबैले बिर्सेरै भयो। तर यो बिर्साउनुमा बिनाउनुमा यो देशको यो तरलता पैदा हुनेमा चाहिँ ब्युरोक्राट हो। आज सचिवहरू हेर्नुहोस् त,
यसरी नै मिलेर खानुभयो कि भएन अहिलेसम्म?
आजको दिन म त भन्छु भर्सार गरेर पैसा खाने भनेको आमाको रगत खा बराबर हो।
एक रुपियाँ खानुभएको छैन?
आजसम्म खान्न, खाँदैन, खान्न, एकदम रियालिटी।
पक्का हो?
आउनुभयो भने welcome.
हो,
म यो पदमा भएर होइन, मैले पदमा नहुँदा पनि भन्थेँ, पदमा भोलि पनि होला कुनै कुनै ठाउँमा, र म मर्ने दिनसम्म पनि तपाईँको मिडियाबाट आउनु होला।
खानुहुन्न।
आजको दिनसम्म कति झन्झनै 3 वर्ष बेसी भयो, 3.5 वर्ष लाग्यो, कुनै पनि एउटा समितिको भात खाएको छैन आजसम्म घर। यतिको राख्नु भएको छ
युद्धकालमा जनताको सपना थियो कि नयाँ नेपाल, नयाँ नेपालमा हामी जिउन पाउँछौँ त भन्ने प्रश्नहरू तपाईँले धेरै नै सुन्नुभयो होला।
बस।
पाउँछौँ, अब हामी नयाँ नेपालमा प्रवेश गरिसक्यौँ भनेर भन्दै पनि हिँड्नुभयो होला। साँच्चै हामी त्यही नयाँ नेपालमा छौँ?
नयाँ नेपाल त नयाँ नेपालमै छौँ, तर हामीले परिकल्पना गरेको ठाउँमा पुगिरहेका छैनौँ।
तपाईँहरूले जुन युद्ध गर्नुभएको थियो,
त्यसैले त हाम्रो पार्टीको विधान सिद्धान्त छ नि त, हामी अझै हाम्रो जनवादी गणतन्त्रमा पुगिसकेका छैनौँ है। जनवादी गणतन्त्रमा पुग्ने क्रममा बाटो जस्तै काठमाडौँबाट गुल्मी हिँड्दाखेरिमा बाटोमा बिच बाटोमा चाहिँ मलेको आउँछ, मुगली आउँछ, नारायण आउँछ, बुटोल आउँछ भने जस्तै यो ठाउँमा हामी आइपुगेका छौँ। बल्ल हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ। यसलाई टेकेर यसलाई अझै विकास गरेर यसलाई डेभलपमेन्ट गरेर चाहिँ हामी जनवादी गणतन्त्रमा जाने हाम्रो उद्देश्य छ।
अझै गाउँ गाउँमा सिंहदरबार भनियो, ठाउँ ठाउँमा अस्पताल, शिक्षादेखि लिएको हरेक कुराहरू पुऱ्याइन्छ भनियो।
पुर्याएको छौँ नि, लगेका छौँ, त्यो त लगेका छौँ। हिजो हेर्नुहोस् त,
धादिङमा लगेर भएन नि त, रोल्पा रुकुम कसले लैजाने?
बास त्यहाँ पनि लानुपर्छ, त्यहाँ पनि म यस्तै गाउँपालिका अध्यक्षहरू हुनुहुन्छ, त्यहाँ पनि म अस्ति नेता हुन्छ।
कर्णाली पारी कोही जान सकेको छ?
म कर्णाली पनि घुमेको छु, कर्णाली गएको छु। पहिलाको हामी जनयुद्ध हिँडेको कर्णाली कर्णाली छ।
तपाईँ र म मात्रै घुमेर भएन नि त, पार्टीले गर्नु पर्यो।
अनि मैले भन्दैछु, हामी त्यतिखेर कर्णाली अहिलेको कर्णाली फरक छ, तर फेरि पनि म कर्णालीमा दुःख छ। कर्णाली भन्दा पनि विकट चाहिँ मेरो गाउँपालिका हो है, त्यो दुःख छ। तर त्यहाँका नेतृत्वहरूले पनि जनताको मन छुने गरेर काम गर्न लागि आग्रह गर्छ, अनुरोध गर्छ।
अनि माओवादी पार्टी प्रचण्डको पार्टीभन्दा फरक पर्छ?
प्रचण्डकै पार्टी हो, प्रचण्डले बनाएको प्रचण्ड हो, माओवादी प्रचण्डमा हुने थिएन, हुने थिएन
माओवादी भनेकै प्रचण्ड हो। प्रचण्ड नभएको भए माओवादी पार्टी हुँदैन थियो। अब हामी अन्तिम सेगमेन्ट ऱ्यापिड पावर राउन्डमा छौँ, जहाँ सर्टकट क्वेसन आन्सर हुन्छ। तपाईँको आदर्श नेताको हो?
प्रचण्ड।
अरू कुनै विकल्पमा?
विकल्पमा मेरो धादिङका अरू नेताहरू पनि छन्, तर मुख्यतः प्रचण्डै हो। आज म जहाँ छु प्रचण्ड कहाँले छु।
प्रचण्ड नभएको भए आज बेनीघाट रोराङ उत्कृष्ट पनि हुँदैन थियो होला।
म माओवादी हुने पनि थिएन, पनि हुने थिएन, हुने थिएन, किनभने उहाँको पनि त्यहाँ ठुलो लगानी छ। र प्रचण्ड भोलि बिहान प्रचण्डको अवसानपछि, उहाँको देवसानपछि म नै माओवादी हुन्छु कि हुन्न म त्यो पनि मैले ठेगान छैन।
सर्वस्व प्रचण्ड नै हो तपाईँको लागि। तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वा नारायण काजी श्रेष्ठ मध्ये रोज्नु पर्यो भने को रोज्नुहुन्छ?
ए त्यो त विकल्पै छैन नि, प्रचण्डै हो नि, अरू कसलाई केही छैन।
जो ल्याए पनि प्रचण्ड बाहेक अरू कोही पनि आउँदैन। देव गुरुङ वा जनार्दन शर्मा?
देव गुरुङ
किन?
एकदम शालीन, भद्र र परिवेश बुझेर नेतृत्व गर्न सक्ने मान्छे।
फेरि जनार्दन शर्मा वा पम्फा भूषाल?
पम्फा भूषाल महिला नेतृत्व गर्नुपर्छ।
किन?
आधा आकाश झालेको, आधा आकाश ढाकेको नेतृत्व पनि हो।
महिला भएको कारणले? अब निकट भविष्यमा माओवादी पार्टीको अध्यक्ष कसलाई देख्न चाहनुहुन्छ?
प्रचण्ड विकल्पै छैन।
प्रचण्डको त उमेर हद पार भइसक्यो।
उमेरले नेतृत्व उमेरले गर्ने होइन, सिद्धान्तले गर्ने, विचारले गर्ने हो।
अब उहाँको सिद्धान्त माओवादीको लागि योग्य छ?
उहाँ डाइनामिक हो। हेर्नुहोस् त, अहिले त्यत्तिको धन्धनै 70 वर्षको मान्छे रात दिन, हामी बरु 40 वर्षको युवाहरू त्यति खट्दैन, उहाँ त्यति खटिरहनु भएको छ।
तपाईँ पार्टीको अध्यक्ष भए के हुन्छ? युवा आउँदा हुँदैन, युवा चाहियो भनेर तपाईँहरू नै सडकमा आउने,
यसो हो, मैले अहिले 20 किलो बोक्न सक्छु, मलाई 50 किलो दियो भने म हिँड्न सक्दिनँ, उठ्नै सक्दिनँ।
अनि 70 वर्षको मान्छेले बोक्न सक्ने तपाईँ 40 वर्षकोले किन नसक्ने भन्ने प्रश्न हुन सक्छ नि त।
छ, स्वाभाविक हुन्छ, त्यो सिद्धान्तले गर्छ, विचारले गर्छ।
तपाईँको त्यो क्षमताको सिद्धान्त र विचार छैन भन्ने बुझ्नु?
म अहिले अध्यक्ष हुने चाहिँ मेरो हैसियत छैन।
क्षमता छैन,
म किन समयसम्म होला मेरो
अध्यक्ष बन्न सक्नुहुन्न। माओवादी पार्टीमा तपाईँ बाहेक आफूले आफूलाई त छान्न पाइएन, प्रचण्ड पनि छान्न पाउनुहुन्न। अब तपाईँले 2-3 पटक छानिसक्नुभयो।
पाइएन, ओके ठिक छ।
माओवादी पार्टीमा सबैभन्दा इमान्दार नेता तपाईँलाई को लाग्छ?
सबभन्दा इमान्दार पुष्प विक्रम मल्ल, धादिङको इन्चार्ज, उहाँ मलाई माओवादी बनाउने मान्छे पनि हुन्, उनी धादिङको विद्वान पनि हुन् र उनी धादिङको सबभन्दा शक्तिशाली र पुरानो ठुलो विद्यालयको हेडमास्टर हुन्।
किन, कसरी?
हेडमास्टर हुँदाहुँदै छोडेर पार्टीमा लाग्नुभयो, सांसद हुनुभयो, लामो समय लाग्नुभयो, पदमा पनि पुग्नुभयो। आजसम्म पनि एकदम शालीन साधारण हुनुहुन्छ।
त्यसैले तपाईँलाई मनपर्छ। तपाईँलाई अर्को प्रश्न सोधिहालेँ, यसमा त गाह्रो पर्न सक्छ, तर तपाईँले छान्नु नै पर्छ। तपाईँले बनाउनु भएको बेनीघाट रोराङ गाउँपालिका वा तपाईँलाई बनाएको माओवादी पार्टी?
दुईवटा छान्न पर्यो।
एउटा छान्नु पर्यो।
म पहिला माओवादी पार्टी हो, त्यसपछि बेनीघाट गाउँपालिका हो। म माओवादी पार्टी भएर नै त्यहाँ भयो।
यदि तपाईँ देशको प्रधानमन्त्री बन्नुभयो भने पहिलो निर्णय के गर्नुहुन्थ्यो?
सबभन्दा पहिला म देशको प्रधानमन्त्री बन्यो भने यो सेवा निवृत्त पद छोडेर बसेकाहरूको सेवा सुविधा सबै फिर्ता गरिदिन्थेँ र पदमा भएका मान्छे सबैको आधी सेवा सुविधा अन्त्य गरिदिन्थेँ।
कस्तो मिठो। स्थानीय तहमा योजना टुक्र्याएर कार्यकर्ता पाल्ने भन्ने सुनिन्छ, सत्य हो या होइन?
एउटा पनि छैन बेनीघाट गाउँपालिकामा।
अन्य गाउँपालिका, अन्य महानगर नगरमा तपाईँ माओवादी पार्टीमा बसेर थाहा त हुनुपर्छ नि त।
तपाईँहरू अन्तको त मलाई थाहा छैन, अन्तको त मैले धेरै भन्दिनँ होइन। यसो मैले भने नि, मलाई जहाँ जिम्मा छ मैले त्यहीँ गर्नुपर्छ क्या। अहिले मेरोमा छैन, कुनै पनि छैन,
तपाईँको गाउँमा छैन योजना टुक्र्याउने, कार्यकर्ता पाल्ने काम गरिरहनु भएको छैन।
कोही पनि छैन।
करको बोझ बढाइरहेको छ, प्रति वर्ष बढेको बढी गर्छ प्रत्येक वर्ष।
यसो त्यो नेपालको ब्युरोक्राटहरूले बनाएको त्यो नीतिमा त्यो पनि पर्छ एउटा। त्यसले गर्दा करको बोझ बढ्ने स्वाभाविक हो, तर करको बोझ बढेर बोझ हुन्थेन, हामीले उचित डेलिभरी दिन सकेको भए त्यो चाहिँ एउटा समस्याको बाटो रहन्छ।
यदि माओवादी पार्टीमा तपाईँ हुनु हुँदैन थियो भने, म प्रचण्ड नभएको भए माओवादी बन्दिनँ भन्ने त अगाडि आइसक्यो। यदि तपाईँ विवेक नामले परिचित हुनुहुन्छ र विवेक माओवादी पनि नभइदिएको भए, प्रचण्ड पनि नभइदिएको भए राजनीति गर्नुपर्ने अवस्थामा कुन पार्टीमा जानुहुन्थ्यो?
म रापरमा हुन्थ्यो होला,
किन?
मेरो स्वभाव त्यस्तै छ।
राप्रपाको स्वभाव।
किनभने मेरो राप्रपाका पुराना चाहिँ नेताहरू मेरो नजिक, यस्ता बुद्धिमान तामाङहरू हामीसँग एकदम नजिकै थियो। र मेरो फेरि कस्तो भने मेरो हिस्ट्री चाहिँ हजुरबाहरू, एउटा हजुरबा 5चोटि प्रधानमन्त्री हुनुभएको, अनि अर्को हजुरबा एकचोटि प्रधानमन्त्री बन्नुभएको, फेरि अनि 54मा पनि गाविस अध्यक्ष राप्रपाबाट एकजना हजुरबा हुनुभएको, त्यस्तो थियो।
त्यसैले तपाईँलाई राजनीति समाजसेवा बाहेक के कुराले र कसरी चिन्ने?
अब त्योभन्दा बेगर अरू गरेकै छैन। म व्यवसाय पनि गर्छु, भात त खानु पऱ्यो, बुढी बच्चा पाल्नु पऱ्यो नि।
फेरि यसले कसरी बुढी पाल्छ, बच्चा कसरी पढाउँछ सोच्ला होइन, कसैलाई म व्यवसाय पनि गर्छु गरेँ भन्ला, त्यही भएर व्यवसाय पनि गर्छु।
फेरि भ्रष्टाचारै गरेरै त होला भन्ने ट्याग लाग्न सक्छ। एक वाक्यमा तपाईँले आफ्नो जीवनलाई व्याख्या गर्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
यो व्याख्या गरेकै छैन एक शब्दमा। म गाउँले हो, बाख्रा गोठाले, त्यो माथि दुध बग्ने छोरो।
At the end feel free to share anything. तपाईँलाई केही भन्न मन लागेको भन्नै पर्ने छ भने छोटकरीमा भन्न सक्नुहुन्छ।
यसो छ, तपाईँको मिडिया मार्फत, यो टिभी मार्फत मेरा आवाजहरू सुनिरहनुभएका तमाम युवा साथीहरूलाई र देशका सम्पूर्ण राजनीतिकर्मी साथीहरूलाई मेरो आग्रह र अनुरोध छ, हामी सबैले सकारात्मक सोचमा साथ काम गरौँ। अहिले हामी सबैलाई सकारात्मक सोचको आवश्यक छ। आफ्नो ठाउँमा बसेर, आफ्नो गाउँमा बसेर पहिला म र मेरो होइन, हामी र हाम्रो, र म र मेरो परिवारबाट परिवर्तन हुन्छु भन्ने सोचले काम गरौँ र हाम्रो देश नेपाल चाहिँ सुन्दर हराभरा देश हो, विश्वले चिनेको नेपाल हो र त्यसपछि हरियाली देशमा घुम्न आउने लायक बनाउने निमित्त, नेपाललाई परिवर्तन गर्ने निमित्त, आर्थिक हिसाबले समृद्ध गर्ने निमित्त पर्यटक क्षेत्र र उद्योगमा विकास गर्नुपर्छ।
नयाँ नेपाल बन्छ,
त्यस कारण पर्यटक क्षेत्रमा विकास गर्ने निमित्त यहाँहरू सबैले आफ्नो ठाउँबाट काम गरौँ, म पनि मेरो ठाउँबाट काम गर्छु। हामी सबै एकसाथ जुट्यौँ भने मात्रै नेपाल रहन सक्छ, अन्यथा नेपाल, मैले नेपाल चाहिँ नेपाल नहुने चाहिँ देखेको छु।
नरहन पनि सक्छ।
यसमा हामी सबैले आफ्नो ठाउँबाट सतर्कता साथ अगाडि बढ्न निम्ति हार्दिक अनुरोध छ। ठुलो कालो काली नागले सानो सर्प निलेको हुन सक्छ र निल्छ, त्यसमै हाम्रो नेपाल नपरोस्, हामी सबैले बेलामा सोच्नुपर्छ।
कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
विशेषतः तपाईँलाई र तपाईँको यो सम्पूर्ण टिभी परिवारलाई विशेष धन्यवाद छ। मलाई त्यति गाउँबाट, चेपाङको बस्तीबाट काठमाडौँसम्म ल्याएर तपाईँको मिडियामा मेरो आवाज राख्ने समय दिनुभयो। पर्सनल रूपमा यहाँलाई र यहाँको परिवारप्रति कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
नमस्ते।